Own YouTube channel Freedom of Learning आज स्पेसल डेमा हजुरहरूको समक्षमा क्लास लिएर आएको छु। आज हामी थोरै भए पनि करेन्ट अफेयर्सलाई डिस्कस गर्नेछौँ है। र यो करेन्ट अफेयर्सको क्वेसन्सहरू मलाई लाग्छ कि इम्पोर्टेन्ट छ, कहीँ न कहीँ तपाईँको इक्जाममा पनि आउन सक्छ भनेर मैले सानो भिडियो लिएर आएको छु है। र दिवालीको धेरै धेरै बधाई दिँदै तपाईँहरूलाई अब यो क्लासमा प्रस्तुत गर्न गइरहेको छु। र आउनुहोस् फर्स्ट क्वेसनलाई हेरौँ है। 2025 को साहित्यको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको छ यानि कि हो? ओके, सो हङ्गेरियन राइटर छ यहाँ एकजना है, लाज्लो क्रान्जाहोकाई भन्ने व्यक्तिलाई चाहिँ के गरिएको छ, 2025 को नोबेल प्राइज दिएको छ। कुन चाहिँ क्षेत्रमा भन्दाखेरि लिटरेचरमा। र यो क्वेसनलाई घुमाएर पनि आउनु सक्छ, लाज्लोले चाहिँ कुन चाहिँ फिल्डमा चाहिँ नोबेल प्राइज पाएको छ भन्दाखेरि तपाईँको आन्सर हुन्छ साहित्य यानि कि लिटरेचरको लागि। र कुन देशको बासिन्दा हुनुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ तपाईँको हङ्गरीको। ओके, नेक्स्ट रहेको छ 2025 को भौतिक शास्त्रको नोबेल पुरस्कार हातमा समाउन सक्ने सर्किटमा क्वान्टम प्रभाव देखाउने प्रयोगको लागि कसलाई दिइयो भनेर सोधेको छ। यानि कि 2025 को फिजिक्समा नोबेल प्राइज को कसलाई दिएको छ? तीनजना व्यक्तिले पाउनुभएको छ, John Clarke, Michel H Devoret, John M Martinis, तीनजनाले चाहिँ पाएको छ यो फिजिक्समा। Okay, now Reserve Bank of इन्डियासँग related question छ। रिजर्भ ब्याङ्क अफ इन्डियाले 1 अक्टोबर 2025 मा रेपो दर कति कायम राखे? यानि कि रेपो रेटलाई चाहिँ रिजर्भ ब्याङ्क अफ इन्डियाले चाहिँ कुन चाहिँ रेटमा राखेको थियो भनेर सोधिएको छ। अक्टोबरको जुन चाहिँ उनीहरूको रिभिजन हुन्छ रेटहरू त्यति बेला भनेर सोधिएको छ। It is 5.50%। Okay, next रहेको छ COP 30 2025 UN जलवायु सम्मेलन कहाँ आयोजन हुँदैछ? र यो चाहिँ कहाँनिर भएको छ भन्दाखेरि बेले ब्राजिलमा। ओके, 10 देखि 21 नोभेम्बर 2025 मा यो हुने भएको छ। ओके, यो निश्चित भेन्यू रहेको छ। नेक्स्ट रहेको छ भारतको वास्तविक जिडिपी वृद्धि दर, okay, quarter 1 financial year 2025-26 मा कति थियो भनेर सोधिएको छ। जिडिपीको फुल फर्म तपाईँहरूलाई आउन सक्छ। जिडिपी भनेको ग्रस डोमेस्टिक प्रडक्ट र क्वार्टर 1 फाइनेन्सियल इयर 2025-26 मा कति थियो अरे भन्दाखेरि 7.8%। Okay, next ICC championship trophy 2025 को विजेता को हो? यानि कि कुन चाहिँ देशले यो ट्रफी जित्न सफल बनेका थिए? र यो हुन्छ तपाईँको हाम्रो आफ्नो प्यारो देश भारत। ओके, नेक्स्ट रहेको छ आधार अपडेट शुल्क कहिलेसम्म लागू हुनेछ? यानि कि अब जति पनि अपडेटहरू गरिनेछ आधारमा त्यसमा चाहिँ शुल्क लाग्ने भएको छ। यो चाहिँ कहिलेसम्म भन्दाखेरि 1 अक्टोबर 2025 देखिको 30 सेप्टेम्बर 2028 सम्म चाहिँ यो शुल्क लाग्नेछ। नेक्स्ट रहेको छ आधार पहिलो संशोधन विनियमावली 2025 कसले जारी गर्यो भन्दाखेरि UIDAI नै गर्छ। Okay, Unique Identification Development Authority of इन्डियाले गर्ने गर्दछ है। नेक्स्ट रहेको छ प्रस्थान बहु एजेन्सी अभ्यास कहाँ आयोजना भयो? यो भएको थियो काकिनाडा तट पूर्वी अपतटियामा भएको थियो। नेक्स्ट रहेको छ युनेस्को पहिलो चिसो मरुभूमि जैवमण्डल आरक्षित क्षेत्र कहाँ घोषणा भयो? ओके, र यो आन्सर हुन्छ तपाईँको स्पिति, युपी स्पिति, लोहल स्पिति कहाँ हो यो भन्दाखेरि हिमाचल प्रदेशमा। ओके, नेक्स्ट रहेको छ ग्लोबल इनोभेटिभ इन्डेक्स 2025 मा भारतको स्थान कति हो? यानि कि कति छ? It is 38। Rank wise इन्डियाको ऱ्याङ्क चाहिँ कति छ? 38। विश्व खाद्य दिवस वर्ल्ड फुड डे 2025 को विषय यानि कि थिम के थियो? र नेपालीमा भन्नुपर्दा यसलाई हातेमालो गरेर राम्रो खाना र राम्रो भविष्यको लागि। ओके, यो चाहिँ थिम रहेको थियो वर्ल्ड फुड डे 2025 को। र आजको क्लास यति नै। र फेरि पनि दीपावलीको धेरै धेरै शुभकामना अनि शुभेच्छाहरू दिँदै हजुरहरूबाट छोड्दैछु है। र टेलिग्राम च्यानल जोइन गर्नुभएको छैन भने काइन्डली जोइन गर्नुहोला, डिस्क्रिप्सनमा लिङ्क हुनेछ। अनि यी नोट्स पनि तपाईँले पर्चेस गर्नुभएको छैन भने है, लिङ्क तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर तपाईँले पर्चेस गर्नु सक्नुहुन्छ। र मोक टेस्ट चाहिँ अब तपाईँको दिवालीको बादमा मात्रै आउनेछ। Okay, thank you so much for watching.